सिंहदरबार जलेर गयो, नेपालीको अमिलो मन भयो। इतिहासले छोड्ने छैन यो कालखण्डका रक्त पिपासु अपराधीहरूलाई। नमस्ते, विजयादशमी तथा शुभ दीपावली तथा साथै नजिकै गरेको छठ पर्वको हार्दिक मंगलमय शुभकामना। आज दुःखका साथ मैले भन्नुपर्छ, दसैँको बेलामा खुसियाली साथसाथ गर्ने बेलामा मान्छेहरूका परिवारका कोखहरू रित्लिएका छन्, बालकहरू मरेका छन् र यही आन्दोलनको विषयमा म केही कुरा भन्न गइरहेछु। जेनजी आन्दोलन जुन विचारका साथ उठेको थियो त्यो अत्यन्त सही र समय सापेक्ष थियो। 2082 साल भाद्र 23 गते दिनको 2 बजेसम्म ठिक रहेको आन्दोलनमा जब पश्चिमाहरूको घुसपेट भयो त्यति बेलादेखि अवस्था बिग्रियो। बालेनलाई पर्दा पछाडिबाट परिचालन गरेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्न लगाइयो र त्यसपछि सिंहदरबार र सर्वोच्च अदालत जस्ता राणाकालीन सम्पदामा आगजानी गर्ने काम भयो। यो बहुत दुःखको कुरा थियो। नगरपालिकाका कर्मचारीहरूले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूलाई पानी बाँडिरहे, तर सिंहदरबार र सर्वोच्च अदालतले आफू खरानी हुनु अघि पानी मागिरहे, पानी खोजिरहे, तर बालेन भने दमकल थुनेर राखे अनि उनी चुपचाप हेरेर बसिरहे। जेनजीको आस्था र विश्वासमा पश्चिमाको गोटी बनेर उनी पर्दा पछाडिबाट खेलिरहे। यसको ज्वलन्त उदाहरण हो अहिले बनाइएको बारबरा फाउन्डेसन, साथै विभिन्न फाउन्डेसनका बाट आएका मन्त्रीमण्डल र यिनका मन्त्रीमण्डलमा भएका सल्लाहकारहरू। अब जेनजी भाइ बहिनीहरूले मात्र नभई सम्पूर्ण नेपाली जनता र इतिहासले पनि उनलाई राम्रोसँग चिन्न जरुरी छ। बालेनको कालो चस्माभित्रको वास्तविकता नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणका लागि नभई पश्चिमाको स्वार्थको लागि परिचालित हुँदै आएको छ। अर्कोतर्फ बाटोमा सडक बत्ती, विद्यार्थीलाई छात्रवृत्ति, कोटा र एम्बुलेन्स वितरणको नाममा बालेनजीले यो आन्दोलनलाई बिर्स्याउन खोज्नुहुँदैछ। तर बालेनले आफ्नो सम्पत्ति बेचेर बाँडे जस्तो हुङ्कार गरिरहेछन्। कि बालेनले आफ्नो घर जग्गा जमिन बेचेर यी एम्बुलेन्स, यी विद्यार्थीहरूलाई छात्रवृत्ति, यी सडक बत्तीहरू बनाएका हुन् त? तर ती कुनै बेलाका निजी सम्पत्ति होइनन्। उनले निजी स्रोतबाट पुर्याएको मानवीय सेवा पनि होइन। यी सबै राज्यको सम्पत्ति हुन्। नागरिकले बुझ्नुपर्ने कुरा, नागरिकहरूले पाउने सुविधा हिजो पनि थियो, आज पनि निरन्तर छ। फरक के मात्र हो भने अघिल्लो समयमा कुनै पनि मेयरहरूले मिडियाबाजी गरेका थिएनन्, अहिले मिडियाबाजी बढी भएको छ। देश र नागरिकको रक्षार्थ सबै सजग बनौँ र कालो चस्माभित्रको र कालो दौरा सुरुवालभित्रको र कालो टोपीभित्रको करतुत बुझ्ने प्रयास गरौँ। सिंहदरबार जलेर गयो, नेपालीको अमिलो मन भयो। इतिहासले छोड्ने छैन यो कालखण्डका रक्त पिपासु अपराधीहरूलाई। धन्यवाद।